हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते एन्ड सेवा। आज चाहिँ हामी दोकानमा थियौँ, अब यहाँबाट चाहिँ हामी जान लागेको। हामी बास बसेको होटल चाहिँ यहाँ हो। यहाँ माथितिर चाहिँ पानी परेको बेलामा असार साउन पछाडि चाहिँ एकदम राम्रो भ्यूहरू देख्छ। हाम्रो होटल यो। हाम्रो ब्यागहरू सबको रेडी भइसकेको छ। अब निस्किनलाई हामी तयारी। हामी थोरै चाहिँ चिया खान्छौँ। है साथीहरू, उहाँ अब खच्चड दबाउ। अनि हाम्रो अगाडि अगाडि चाहिँ खच्चड छ, हामी पछाडि पछाडि छौँ। पानी पनि पर्न लागेको छ, अलिकति गाह्रो गाह्रो होला जस्तो छ आज। अब पानी पऱ्यो भने त्यस्तै हो, त्यही नै हो। म सबैभन्दा लास्टमा। आज घाम नलागेकोले गर्दा क्याप खासै जरुरी भएको छैन, नत्र भने घामले सुहाइ पार्थ्यो। अनि उता पछाडि चाहिँ एउटा दाइले खच्चडलाई बाटो साइड दिँदैछ। पानी पऱ्यो हौ, पानी पऱ्यो छ्या। त्यही हो। चाहिँ चुम भ्यालीपट्टि छिरिसक्यौँ। यहाँ अगाडि भिरको डिलको ढुङ्गाको मुनिको होटल पुगेका छौँ। अब यहाँबाट अगाडिको स्टेसन लोक्पा हो। आज हामी भात खाइसकेर आइसकेका छौँ, सो टेन्सन छैन। मलाई चाहिँ बिहानदेखि गाडी लागेर हिँड्न सकेको छुइनँ, हालत खराब, तैपनि भिडियो खिच्दैछु। चुम भ्याली गेट पारीको गेट, नुपुरी जाने बाटो तल, न्याकफेदी मुनिको, अनि दुईजना यसरी हिँड्दै हुनुहुन्छ है त। बाँकी अपडेट फेरि दिन्छु। हेलो साथीहरू, हामी चाहिँ कान्ति लिभरपुल आइसकेका छौँ। दिदी अगाडि जाँदै हुनुहुन्छ, एउटा साथी पुल कटिसक्यो, म पछाडि छु। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ है, वान चान्स गेम फिनिस भन्छ नि, त्यस्तै हो यो चाहिँ। यहाँबाट खुस्क्यो भने सक्यो। बाँकी भरे भेट्छु त। गुड मर्निङ एभ्रिवान, नमस्ते एन्ड सेवा सबैजनालाई। अनि अहिले चाहिँ म चुमलिङमा छु। अनि आजको चाहिँ वेदर खासै राम्रो छैन, बिहानभरि पानी पऱ्यो। सो पारी देखिराखेको चाहिँ सिप्चेत हो। अनि म निलै जान लागेको, म निस्किन लागेको। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। त्यही नै हो, बाँकी चाहिँ भरे फेरि के के आउँछ अपडेट गर्दै जाउँला। अहिलेको लागि चाहिँ बाई बाई। हेलो एभ्रिवान, म चाहिँ बिहानको 7:30 भएको छ। अब चाहिँ म चुमलिङबाट निस्केँ है। हाम्रो गोपाल दाईको घर, चुमलिङको गाउँ। अनि माथिको वेदर चाहिँ यस्तो देखाएको छ है सबै। अब चाहिँ म निस्केको है त। हामी रेन्जमा आइसकेका छौँ। तलबाट आउँदै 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 मान्छे छोड्दै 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 आजदेखि चाहिँ एक्लै हो यात्रा। तर यहाँको लोकल भाइ भेटेको छु, भाइसँगै जान्छु माथिसम्म। अहिले रेन्जमा आइसक्यो हामी यहाँ चिया। अनि त्यही हो, अनि ऊ भाइसँग म जान्छु आज माथिसम्मै। ल साथीहरू, म चाहिँ भनौँ न रेन्जम कटेर अगाडि आएर यो पुल कटेर आइसकेको छु। अब चाहिँ म चाहिँ घोको उकालो छु। अनि तलबाट आयो चुम्नुपुरी छुट्ने पुलमा दाइलाई छोड्यौँ, त्यहाँबाट आयो गद्दी खोलामा सिप्चेत जाने सिस्टरलाई छोड्यौँ। अनि चुमलिङ आएर दिदी र म बास बस्यो। त्यहाँबाट फेरि दिदीलाई छोडेर आजदेखि म एक्लै ट्राभल। अनि लक्किली एउटा भाइ भेटेको छु माथिसम्म जाने, बुर्जीसम्म। त्यही भएर बुर्जीसम्म चाहिँ साथी हुन्छ मलाई। त्यही हो, हिँड्न अल्छी लागिरहेको छ, तर आज मौसम घाम छैन, सो के हदसम्म हिँड्न सजिलो होला। अनि रेन्जममा आएर म चुमलिङमै बिहान बिहानै फ्राइड राइस खाएर आइसकेको भएर रेन्जममा चाहिँ उकालो चढ्दा भोक लागिहाल्छ कि भनेर चिया बिस्कुट खाइयो। अब माथि पुगेर फेरि भेटौँला। एक्लै लास्टमा बस्नु चाहिँ मजा आउँदैन, तैपनि। साथीहरू हेर्नु होला, माथि झरलहरू हिँड्दैछ, यिनीहरूले ढुङ्गा झारे कि। अब उता अगाडि पनि होला। यिनीहरू भातहरू बदमासहरूले खतम पार्ने भयो। उहाँतिर हेर्न सक्नुहुन्छ, मेल्लैले छन्।
ढुङ्गा नखसाए मलाई लाग्छ। त्यही नै हो, भाइ उता जाँदैछ, म तलबाट आएको। साथीहरू, यो मेन डेन्जर याखाको तलको ढुङ्गा ठाउँमा जाली हालेछ एमकापले, खुसी लाग्यो। बाटो राम्रो छ, यताबाट पनि तल बाटो यहाँसम्म छ, यहाँबाट थोरै ग्याप राखेर यहाँबाट कन्टिन्यू गरेर रहेछ, राम्रो बनाएछ तर खुसी लाग्यो। यस्तै हुनु पर्यो, अब चाहिँ सेफ्टी हुन्छ। एटलिस्ट पनि रक्सी खाने मान्छेहरू लड्दैनन्, ढुङ्गा लागे तापनि मान्छेहरू ओह्रालो खोलातिर बगी ढल्की जाँदैन, यसले एटलिस्ट छेक्छ। त्यही नै हो। दामी। ल ठिक छ। कस्तो कसले गाई छोड्यो होला यो भिरमा चाहिँ? साथीहरू, डेन्जर बाटो कटियो अहिले चाहिँ, तर यो बिचबिचमा चाहिँ है अलि छोटो भएछ यार जाली। हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। पानी पर्न थाल्यो है, म चाहिँ चौरी खर्क कटेर उकालो जाँदैछु। हेर्नु म भिजिसक्यो। चौरी खर्क चाहिँ त्यो डाँडाको यति कटेर आइसक्यो। सिकम्बरको डाँडा माथि भाइ अगाडि जाँदैछ, म पछाडि छु। प्लास्टिक ओढ्नु पर्ला जस्तो दर्क्यो भने अदरवाइज। लामा गाउँ आइपुग्यो। कस्तो राम्रो फुलेको 15 दिन पछाडि आउँदा। अब चाहिँ गाउँहरू यताबाट दिदी यस्तो पानीमा पनि पुरा रेनकोट ओढेर आलुमा माटो हाल्दैछ, आलु गोड्दैछ। के हो तोरी पनि गोड्छ क्या? ल मलाई आज जिन्दगीमा पहिलो तोरी गोडेको थाहा देखेको, थाहा पाएको है। लु ल बाँकी भरे लामा गाउँ कटेर आइयो। अब चाहिँ वेदर खुल्यो, भर्खर त्यत्रो पानी जुरुरु जुरुरु आएको। अहिले यहाँ चाहिँ खच्चरहरू रेस्ट गर्दै रहेछ। यस्तो छ हिमालको मौसम, लेकको मौसम, एकछिनमा पर्छ एकछिनमा जान्छ। म चाहिँ पाङदेन पुग्न लागेको, फुर्बे पुग्न लागेको छु। अनि यहाँ चाहिँ पारी लार भइहाल्यो, अनि उता बादल फेरि लाग्दैछ, फेरि पानी पर्ला जस्तो छ। आज चाहिँ पानी पर्दै खुल्दै पानी पर्दै खुल्दै गरेर आएको रहेछ। बिहानदेखि मेरो गिदी खराब भइसक्यो। अनि त्यही नै हो, मान्छे छोड्दै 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 लास्टमा फेरि पनि म एक्लै भएको छु। अनि त्यही नै हो, अब निले लगभग 1.5 अथवा 1 आवरमा पुग्छु होला। अनि त्यही नै हो, तर घाम नलागेर हिँड्न चाहिँ मजा लागिरहेछ। अघि पानीले भिजेर जाडो पनि भइरहेछ, कपडा ज्याकेट निकाल्ने इनर्जी छैन जाडोलाई ब्यागभित्रबाट। सो यतिकै हिँड्दैछु। अनि यहाँ यसो छ, हुन त देखाउनलाई त्यस्तो केही पनि छैन, हेरि नै राखेको हो, तैपनि अपडेट मात्रै दिन खोजेको। त्यस्तो छ। त्यही अनि अर्को कुरा चाहिँ कसलाई चाहिँ मनसुन सिजन मनपर्छ कमेन्ट गर्नु होला। हिमाली भेगमा चाहिँ तपाईँको पानी भनेको चाहिँ मनसुन सिजन जस्तो हुन्छ कि सेकेन्डमा घाम लाग्छ, सेकेन्डमा बादल लाग्छ, सेकेन्डमा पानी पर्छ। सो बसिराख्नलाई त मजै हो, ट्राभल गर्दा चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ। त्यही नै हो, हिलो हिलो छ बाटो। पूर्व चाहिँ ऊ परको डाँडा हो। यस्तो छ है। हेर्नु साथीहरू है, आज पानी पर्दै रोक्दै पानी पर्दै रोक्दै गरेर अति इरिटेट भइसक्यो क्या म आज, दिमाग खराब भइसक्यो। प्लास्टिक फुकाल फेर लगा, प्लास्टिक फुकाल फेर लगा, इरिटेट भइसक्यो। अनि कि चाहिँ परेपछि कन्टिन्यू पर्नु नि, कि चाहिँ पर्दै नपर्नु क्या, कि चाहिँ बेलुका पर्नु नि, दिउँसो त हिँड्न यार प्रभु। यस्तो गिदी खराब भइसक्यो कि म एक्लै गनाउँदै बरबराउँदै हिँडिरहेको छु। सो थोरै यहाँ भिडियो पनि खिचिहालेको। अब म चाहिँ फुर्बे कटिसकेको छु। अनि त्यही नै हो, क्यामेरामा तनाव आइरहेछ होला। अनि पानी पुग्न लागेको छ। अब यहाँदेखि 1 घन्टामा दिमाग खराब भइसक्यो। हामी मनिले आइपुग्यौँ है। आछु खोला हरियो परायो पलाउँदा पलाएको देख्दा त अचम्म पो लाग्छ हौ। कति 15 दिन पछाडि आउँदा यस्तो धेरै हरियो परियो पलाएछ भाइ। छु मेरो क्यापबाट पानी निचोऱ्यो भने पानी निस्किन्छ, त्यति भिजेछ। छु जाडो ठाउँमा आइपुग्यो गर्मीबाट। छु झोलालाई उपाय गरिरहेको छु, त्यहाँ ज्याकेट राखेर नभिजोस् भनेर पानीले। अब चाहिँ पानी छैन, फेरि पनि आकाश पुरै बादलले खुलेको छ। साथीहरू अब चाहिँ म निले पुगेँ। सो आजको जति पनि मेरो भ्लगहरू छ यही सकाउँदै सबैजनासँग बिदा माग्न चाहन्छु। Thank you for watching my video everyone. Bye bye, see you soon.